मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
यार तपाईँलाई मैले विरोध गरेको छैन यार। अब म केपी ओली मेरो नजिकको मित्र हो यार, I love छ तपाईँलाई यार।
अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भएको अनुहार जस्तो भएको छ।
भाइको शुभ नाम?
मेरो नाम युद्धपुन मगर।
युद्धपुन मगर।
हजुर हजुर
नाम त युद्धपुन मगर है।
हजुर हजुर।
युद्धै हुन्छ क्या घरमा?
त्यस्तो हुँदैन
हुँदैन है। अनि युद्ध नाम कसरी राख्यो अथवा तिम्रो मन परेर बुवा आमाले राख्नुभयो?
होइन, मेरो खास चाहिँ अब हेराएर राखेको नाम चाहिँ निरबहादुर पुन मगर। अनि सङ्कटकालमा जन्मेको हुनाले चाहिँ अब द्वन्द्व चलेको हुनाले अनि हजुरबाले चाहिँ युद्ध युद्ध भन्दा भन्दा युद्ध।
बुवा सङ्कटकालमा जन्मेको हुनाले युद्ध नाम राखिदिनु भयो।
हजुर हजुर
नाममा पनि क्या मजा है।
हजुर हजुर।
अनि अहिले युद्ध युद्ध भन्दा मजा लाग्छ कि अथवा चाहिँ बाउले राखेको नाम राख्दा मजा आउँछ?
अहिले युद्धभन्दा सबैले युद्धभन्दा चिन्दाखेरि अब युद्धभन्दै राम्रो लाग्छ।
प्यारो लाग्छ है।
हजुर।
अनि भाइको सबभन्दा राम्रो रुचि के हो? म यो मेरो जीवनमा सबैभन्दा ठुलो सपना यो छ भन्ने छ नि,
मेरो चाहिँ अब क्यारिकेचर मिमिक्री अब गर्ने अब आफ्नै प्यासन र एम चाहिँ गोल चाहिँ त्यही छ। अब गीत गाउने नाच्ने चाहिँ अब त्यो रुचिहरू इन्ट्रेस्टहरू राखिरहेको छ।
त्यस कला क्षेत्रमा इन्ट्रेस्ट छ।
हजुर
अस्ति कमेडी च्याम्पियन भन्ने सो अहिले नेपालमा भइरहेको छ, थाहा छ?
हजुर हजुर हेरिरहेको छु।
हेरिरहेको छौ?
हजुर हजुर
हो, कति हेर्छौ त्यो?
हेरिरहेको छु टाइम मिलेसम्म सबैको।
गुड। त्यो कमेडी च्याम्पियन जस्तै तिमी एकचोटि त्यसको च्याम्पियन बन। धेरै धेरै शुभकामना।
हजुर
सबभन्दा राम्रो क्यारिकेचर अथवा कुन कुन कस कसको आउँछ
मैले म्याक्सिमम् त अब धेरै नै गर्छु होइन, त्यही पनि नेताहरूकोदेखि ल्याएर हास्य कलाकारहरू भयो, हिरोहरू।
नेताहरूको? ल कसको नेताहरू को को आउँछ, कलाकारहरू को को आउँछ भाइको क्यारिकेचर हेर्नु?
ल म सुरुवात गरिहालौँ। अब सुरुवात केपी ओलीबाट, वर्तमान प्रधानमन्त्रीबाट छ।
केपीबाट अलिक साउन्ड ठुलो गरिदिनु भयो त, अलिक डिस्टर्ब भइरहेको छ है।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अब मलाई यसरी प्रश्न सोद्धाखेरि छेउमा बाघ आए जस्तो लाग्छ। त साथीहरू, मलाई विकास कहाँ छ, खोइ कहाँ छ सरकार भन्नेहरूलाई यी आछ विकास, यी आछ सरकार भनेर देखाउन खोजे मात्र हो, अरू केही पनि छैन। अब म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि पालो दिनुपर्छ। धन्यवाद।
अनि त्यसपछि यसै गरी शेरबहादुर देउवा गाडीले पनि साथ दिइरहेको छैन, सकेसम्म प्रयास गर्नेछु।
एकदम राम्रो छ।
अब खाले यार भयो खाएको छ यार, तपाईँलाई मैले विरोध गरेको छैन यार। अब म केपी ओली मेरो नजिकको मित्र हो यार, I love छ तपाईँलाई यार, I love खान्छ तपाईँलाई, I love छ। अब खालका कुराहरू चाहिँ हामीले अब गरेका छौँ, विकासहरू मिलेरै गर्ने हो, सरकार भनेको मिलेर चलाउने हो, एउटाले मात्र सक्दैन नि यार, खालु थुप्रै प्रश्नहरू छ होइन त। त्यसैले यो कार्यक्रम सफल पार्नको निम्ति म नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद चाहन्छु। हवस् त, धन्यवाद छ।
वाह, गुड गुड। यो
त्यसै गरी अहिले बाबुराम प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू।
पुष्प कुमार दाहाल।
म निश्चित रूपमा बडो यो रमाइलो कार्यक्रम भन्ने बित्तिकै वरिपरिबाट साथीभाइहरूले घेर्दा बिचमा म एक्लै बोल्दा पागल हो कि भन्ने पनि मेरो व्यक्तिगत बुझाइ छ। त्यस कारणका निम्ति सबैले हेरेर मनोविज्ञानका कुराहरू सिक्नुहोला, धेरै नहाँस्नुहोला भन्न चाहन्छु। हवस् त, धन्यवाद छ।
गुड, वाह,
त्यसै गरी अब यहाँ घाँटीले साथ दिइरहेको छैन, कोही कोही गाह्रो क्यारिकेचरहरू पनि छ यहाँनिर, त्यसैले म धेरै गर्न चाहिनँ, छोटो गर्छु, राम्रो गर्छु यहाँनिर। त्यसै गरी यहाँनिर म अब चित्रबहादुर केसी सङ्घीयता विरोधी नेता भनेर पनि उहाँलाई चिन्न सक्छौँ।
गुड, एकदम
अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भएको अनुहार जस्तो भएको छ। अब मैले मात्र सङ्घीयताको विरोध गरे त होइन नि, अब मलाई मात्र सङ्घीयता विरोधी नेता किन भनियो? अब मलाई यसको उत्तर चाहिएको छ। यही उत्तर खोज्ने क्रममा म जारी छु। हवस् त, धन्यवाद छ।
गुड। ताली ताली।
त्यसै गरी माधव कुमार नेपाल, उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
वास्तवमा भन्ने हो भने पालो नआउनेहरू, पालो नपाएकाहरू यसै गरी पालो कुर्नु।